Welcome सबैजनालाई मेरो यस युट्युब च्यानलमा। आज हामी माल्टाको वर्क पर्मिटको बारेमा कुराकानी गर्दैछौँ, जसमा वर्क पर्मिट आउन कति समय लाग्छ र वर्क पर्मिटको एक्चुअल कस्ट कति हो र साथसाथै वर्क पर्मिट एक्सपायर भयो भने रिन्यू गर्न कति कस्ट लाग्छ। हजुरहरूको लागि गुड न्युज छ कि यस्तो लकडाउनको अवस्थामा पनि आइडी माल्टाले वर्क पर्मिट दिन स्टार्ट गरिसकेको छ। यदि हजुरहरू कन्फ्युजनमा हुनुहुन्छ, वर्क पर्मिट आउँछ कि आउँदैन, जब अफर आउँछ कि आउँदैन भनेर, अवश्य पनि हजुरहरूले एप्लाई गर्नुहोला। वर्क पर्मिट र जब अफरमा कुनै पनि प्रब्लम छैन। आइडी माल्टाले सजिलै वर्क पर्मिट दिइरहेको छ। आइडेन्टिटी माल्टाले जति पनि पुराना वर्क पर्मिट थिए, सबैलाई एक्सटेन्सन दिने भइसकेको छ। यदि हजुरहरूको वर्क पर्मिट आएर एक्सपायर भएको छ भने अवश्य पनि त्यो वर्क पर्मिट एक्सटेन्सन हुनेछ। माल्टा वर्क पर्मिटको अहिलेसम्मको मेजर प्रब्लम भनेको भिएफएस ग्लोबल र दिल्ली एम्बेसी माल्टा हो र अहिलेसम्म पनि हामी नन इयुको लागि कुनै पनि अपडेट आएको छैन र मैले मेरो साइटबाट इमेल गरेको छु माल्टा फरेन एफेयर्स र माल्टा एम्बेसी दिल्लीमा, कहिले चाहिँ हामीहरूको लागि नर्मल अपरेसन स्टार्ट हुन्छ भनेर, र म पनि इमेलको वेटिङमा छु। र साथसाथै हजुरहरूलाई सानो इन्फर्मेसन दिन चाहन्छु कि माल्टा पनि लिमिटेड आवरको लागि अवश्य नै खुल्नेछ, जुन अरू युरोपियन सेन्जेन कन्ट्रीहरूले गरेका छन् त्यसै गरी नै अवश्य पनि खुल्ने नै छ र केही समय लाग्छ, हजुरहरूले वेट गर्नुपर्नेछ। र आउनुहोस्, आज यस भिडियोमा हामी बुझौँ कि माल्टाको वर्क पर्मिटको प्रोसेस र कति कस्ट लाग्छ, सम्पूर्ण डिटेल जानु। आउनुहोस् यस भिडियोमा।
कस्तो प्रकारको वर्क पर्मिट हामीलाई चाहिन्छ माल्टामा काम गर्नको लागि? What kind of work permit do you need to work in Malta? माल्टामा हामी थर्ड नेसनालिटीलाई काम गर्न र बस्नको लागि सिङ्गल वर्क पर्मिटको आवश्यकता पर्दछ। सिङ्गल वर्क पर्मिट एप्लाई गर्नको लागि हजुरहरूसँग के के डकुमेन्टको आवश्यक पर्छ अथवा हजुरको इम्प्लोयरले एप्लाई गरिदिने हो भने उनीहरूसँग हजुरको कुन कुन डकुमेन्ट हुन जरुरी छ त? भ्यालिड इम्प्लोइमेन्ट कन्ट्र्याक्ट अथवा जब अफर हुन जरुरी छ, private medical insurance for 12 months र हजुरको इम्प्लोयरले हजुरको पोजिसन डिस्क्रिप्सन गरेको एउटा लेटर हुन जरुरी छ, पोजिसन डिस्क्रिप्सन लेटर। हजुरसँग युरोपास सिभी हुन जरुरी छ with reference and showing work experience at least 3 years। यदि हजुरहरू विदाउट एक्सपिरियन्स माल्टा जान खोजिरहनु भएको छ भने हजुरहरूको क्वालिफिकेसन एमक्युआरआइसीबाट क्वालिफाइड गराउनु पर्ने हुन्छ। हजुरहरूको सिङ्गल वर्क पर्मिट इस्यु हुनका लागि 2देखि 3 मन्थ्सको ड्युरेसन लाग्नेछ। माल्टाको वर्क पर्मिटको कस्ट कति लाग्छ त? माल्टाको वर्क पर्मिटको कस्ट €280.50 लाग्छ। यदि हजुरहरूको आइडी माल्टाले एप्लिकेसन एक्सेप्ट गरेन भने €280.50 refund हुँदैन। माल्टा गभर्मेन्टले इजिली वर्क पर्मिट दिने जबहरू यस प्रकार रहेका छन् र फर्स्टमा पर्न सफल भएको छ होटल एन्ड क्याटरिङ लाइनका जबहरू र अरू यस प्रकार रहेका छन्: health related job, personal care worker, chemist, doctor, nurse, technical and building professional, architecture, civil engineer, engineer, electronics, geologist, IT and gaming professional, computer network professional, computer programmer, IT consultant, computer hardware and software engineer, finance and educational professional like accountant, auditor, tax related professional, culture and entertainment industry र कन्स्ट्रक्सन एन्ड फ्याक्ट्री वर्कर्स। यदि हजुरहरूको वर्क पर्मिट एक्सपायर भइसकेको छ भने रिन्यू गर्नलाई कति कस्ट लाग्छ त? हजुरहरूको वर्क पर्मिट रिन्यू गर्नको लागि सेम €280.50 लाग्छ र हजुरहरूको वर्क पर्मिट रिन्यू भएर आउनलाई 4देखि 6 हप्ता लाग्छ, 4 टु 6 विक्स लाग्छ। आशा गर्दछु हजुरहरूले माल्टाको सम्पूर्ण जानकारी पाउनुभयो होला भन्ने। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।